In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाई दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनुपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
भक्तपुरमा बालबालिका मैत्री बजेट विनियोजन प्रक्रिया असमान किसिमको भएको स्थानीय समुदायले गुनासो गरेका छन्। गुनासोलाई सम्बोधन गर्दै चाँगुनारायण नगरपालिकाका सचिव शङ्कर केसीले वडा तहमा विनियोजन गरिएको बजेट प्रस्तुत गर्न बाध्य हुनुभएको थियो।
बाल क्लब कार्यक्रम मार्फत 75,000, 17को चाहिँ नि शैक्षिक तथा बौद्धिक क्षमता अभिवृद्धि कार्यक्रम क्रियाकलापको सञ्चालन गर्न लागि 50,000 र अर्को 17 नम्बरको दलित बालबालिकालाई शैक्षिक सामग्री वितरण तथा छात्रवृत्ति वितरण गर्न लागि 1 लाख रुपियाँ।
सार्वजनिक सुनवाई कार्यक्रममा चाँगुनारायण नगर स्तरीय बाल संरक्षण समितिका संयोजक राजु खत्रीले पछिल्लो समयमा बालबालिकाका क्षेत्रमा गरिएका प्रयत्नबारे उपस्थित समुदायलाई जानकारी गराउनु भएको थियो।
प्रत्येक वडामा हाम्रो नगर समितिले एउटा निर्णय गरेको थियो, प्रत्येक वडामा एउटा चाइल्ड क्लब होस्, त्यो चाइल्ड क्लबले सबै वडाका टोलहरूलाई, आफ्ना वडाका टोलहरूलाई समेटेर एउटा बाल क्लब गठन गरोस् र भनेर हामीले सम्पूर्ण संयोजकज्यूहरूलाई चाहिँ भनेका थियौँ। तत्पश्चात मलाई जहाँसम्म लाग्छ अहिलेसम्म सबै वडामा बाल क्लब गठन भइसकेको पनि छ। र त्यस्तै गरी हामीले यो सिभिल संस्थाकै सहयोगमा संस्था सञ्चालन गर्नको लागि आवश्यक पर्ने छाप र लेटर प्याड प्रत्येक चाहिँ वडा स्तरीय बाल संरक्षण समितिलाई हामीले प्रदान गरेका छौँ। र हामीले 19 नोभेम्बर र 20 नोभेम्बर, जुन 19 नोभेम्बर भनेको बाल दुर्व्यवहार विरुद्धको विश्व दिवस र 20 नोभेम्बर बाल अधिकार विरुद्ध अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको उपलक्ष्यमा यो जिल्लामा हामीले एउटा कार्यक्रम गरेका थियौँ, जुन बालबालिकाहरूमाथि हुने बुलिङ विषयको एउटा कार्यक्रम गरेका थियौँ, जसमा चित्रकला प्रदर्शनी गरिएको थियो, नाटक प्रस्तुत गरेका थिए भाइ बहिनीहरूले। र हाम्रो त्यति बेला हाम्रो तत्कालीन प्रमुख जिल्ला अधिकारीको प्रमुख आतिथ्यमा हामीले एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ। र त्यस्तै गरी हामीले भाद्र 29 गते बाल दिवसको अवसरमा हाम्रो चाँगुनारायण नगरपालिकाको 16वटै वडामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले केही न केही को कसैलाई आर्थिक सहयोग दियौँ भने कसैलाई मानवीय सहयोग गरेर विभिन्न कार्यक्रम, कसैले हाजिर जवाफ प्रतियोगिता गरे, कसैले वक्तृत्व कला प्रतियोगिता गरे, कसैले बाल अधिकार विषय चाहिँ अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरे। यस्ता कार्यक्रमहरू पटक पटक हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
सिबिसले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सिबिसका प्रतिनिधि रमेश पौडेलले कार्यक्रम आयोजना गर्नुको औचित्यबारे प्रश्न पार्नु भएको थियो।
खास गरी यही स्थानीय तहमा बसेका रहेका समुदायहरूबाट त्यही वरिपरि रहेको सरकारवालाहरू समक्ष सम्बन्धित विषयमा गरिने छलफल हो। र आजको हाम्रो छलफलको विषय भनेको चाहिँ बालबालिकाको अधिकारसँग सम्बन्धित, बालबालिकाको संरक्षण सम्बन्धित, बालबालिकाको शिक्षण सिकाइसँग सम्बन्धित, बालबालिकाको सहभागितासँग सम्बन्धित र बालबालिकाहरूमाथि हुने विभिन्न खालको हिंसा दुर्व्यवहारको विषय, त्यसको विरुद्धमा हामी आज एउटा छलफलको आयोजना गरेका छौँ। हामीले गाउँ तहमा थुप्रै थुप्रै खालको कार्यक्रम गर्ने गरेका छौँ। कहिले राजनीतिक पार्टीको छलफल गर्छौँ, कहिले विभिन्न सङ्घ सङ्गठनका छलफलहरू गर्छौँ। तर आज हामीले चाहिँ बालबालिकाको विषय बनाएर हामी छलफल गर्न लागिरहेका छौँ। यो बालबालिकाहरूले भोगेका खास गरी बाल अधिकारसँग उल्लङ्घन भएका विषयहरू त्यति मात्रै नभएर बालबालिकाको क्षेत्रमा भएका राम्रा कामहरू सुनाउनको लागि, राम्रा कामहरूको बारेमा यो अनुभव आदान प्रदान गर्नको लागि पनि हामीले आयोजना गरेका हौँ।
सार्वजनिक सुनवाईमा वडा स्तरीय बाल संरक्षण समितिका क्रियाकलापबारे चाँगुनारायण नगरपालिका वडा नम्बर 5 का संयोजक राजाराम दाहालले बालबालिकाहरूका हरेक समस्याको सम्बोधन गर्न आफूहरू प्रयत्नशील रहेको बताउनु भएको थियो।
झौखेल सामुदायिक अध्ययन केन्द्र भन्नाले बालबालिकाको क्षेत्रमा मात्रै काम गर्ने संस्था नभएको र विशेष गरी यो साक्षरता कक्षा 15देखि 60 वर्षसम्मका महिला पुरुषहरूलाई, निरक्षर महिला पुरुषहरूलाई साक्षरता कक्षा सञ्चालन यसले गर्छ र अहिले हाम्रो नगरपालिका र पुरै जिल्ला चाहिँ नि साक्षर घोषणा भइसकेको अवस्थामा यसले अहिले बाँकी रहेका निरक्षरहरूलाई चाहिँ निरन्तर शिक्षाको माध्यमले साक्षर गरिरहेको छ र हाम्रो यो झौखेल साबिकको झौखेल गाविस अन्तर्गतका वडाहरूमा चाहिँ झौखेल सामुदायिक अध्ययन केन्द्रले अहिले निरन्तर शिक्षा चलाइरहेको छ। त्यसै गरी बालबालिकाकै अब क्षेत्र नै भन्नुपर्दा भने पनि हुन्छ, यसले एउटा पुस्तकालय पनि चलाइरहेको छ र जनचेतनामूलक कार्यक्रम मात्रै यो सामुदायिक अध्ययन केन्द्रले गर्छ। बाल अधिकार र बाल संरक्षणको क्षेत्रमा भन्नुपर्दा यसले अरू सङ्घ संस्थाहरूसँग सहकार्य मात्रै गर्ने।
कार्यक्रममा उपस्थित बालबालिका, अभिभावक र शिक्षकहरूले सरकारवालाहरूलाई चोटिला प्रश्न गरेका थिए।
यो जस्तो उहाँले बजेट दिनुभयो, त्यो बजेट कार्यान्वयन भयो कि भएन त्यो कसले चेक गर्ने त? अब उहाँ त जानुहुन्न। अब म सदस्य हो, तर मैले यो सिबिसलाई मैले के भनेको थिएँ, राव सर पनि हुनुहुन्थ्यो, हामीलाई एक वर्षको भए तापनि हामीलाई एउटा कार्ड दिनुहोस्, परिचयात्मक कार्ड दिनुहोस्, किनभने म पनि यो हो है भनेर कुनै पनि ठाउँमा मैले सिट छडाएर भन्न पाऊँ भन्ने चाहिँ अब हाम्रो साथीहरूलाई मैले त्यहाँ आवाज पनि उठाएको थिएँ, राव सर हुनुहुन्थ्यो। अनि सरहरू आउनु ल ठिक छ, हामी यसको लागि चाहिँ पहल गर्छौँ भन्नुभएको थियो। हामीलाई कार्ड छैन सर, नभएपछि अब हामी सुई सुई हिँडिरहेको छ, अब त्यहाँ बच्चा एउटा के भयो भने पनि आफ्नो नैतिकताको धर्मले यसो नगर सम्म हो, म फलानु हो भनेर हामीले परिचय दिनु पाएको छैन सर। त्यस कारणले गर्दाखेरि यो जुन वडा कार्यालयबाट बजेट विनियोजन छुटिन्छ सर, जस्तो भवन निर्माण भनेको छ, क्षमता अभिवृद्धि भनेको छ, त्यो त्यसमा क्षमता अभिवृद्धि भनेको के हो सर? बच्चा मेन कुरो त बच्चाहरूलाई हेर्ने हो नि। त्यहाँ भोलि भवन वाल बनाउला अरे त्यो बच्चाहरूसँग सरकार छैन नि, राज्यले त गर्छ नि सर। त्यो त बच्चाहरूको आएको अधिकार बच्चाहरूले आफूले उपभोग गर्न पाउनु पर्यो, मेरो भनाइ चाहिँ। र जुन वडाले जुन जुन ठाउँमा दिएको पैसा छ त्यसमा बालबालिका संरक्षण समितिका सदस्य अर्थात् नगरका मान्छे अर्थात् चाहिँ नि कोही पनि व्यक्ति होस्, नभए पनि सेभ the चिल्ड्रेनको कुनै पनि सदस्य होस् सर, यसमा सबैको अधिकार बराबरी छ। उसले गएर त्यो पैसा के गर्यो, त्यो बजेट के गर्यो, कुन ठाउँमा दिएको, त्यहाँ सही उपयोग गर्यो कि गरेन।
मलाई याद छ 2072 साल भाद्र 3, 4, 5 गते हामी स्विट होममा तालिममा थियौँ। त्यति बेला पनि उहाँले उठाउनु भएको हो। त्यसपछि हामीले त्यहाँबाट तत्कालीन हाम्रो मबियो हुनुहुन्थ्यो, मबियोसँग हामीले पटक पटक कुरा गर्दाखेरि प्रमुख जिल्ला अधिकारीज्यूले त्यो कार्ड बनाउने कुरामा अलि के भन्ने अब आनाकानी गर्नुभएछ भन्ने कुरा मैले पटक पटक जिल्ला बाल कल्याण समिति महिला बालबालिका कार्यालयमा गएर बुझ्दाखेरि उहाँले त्यो भन्नुभयो होइन। त्यस कारणले गर्दा अब अहिले जुन जिल्ला बाल कल्याण समितिका अध्यक्षज्यू पनि चेन्ज भइसक्नु भएको छ होइन, अर्को सिडिओ आइसक्नु भएको छ। त्यस कारणले अब हामी यसमा केही पहल गर्नेछौँ पक्कै पनि। हामीलाई पनि अब हामी नगर समितिमा बसेका छौँ, हामीसित कुनै कुनै छैन। त्यसकारण हामीलाई पनि यो धेरै कौतूहलको विषय बनेको छ। हामी पक्कै पनि यो कार्ड बनाउने विषयमा एकचोटि जिल्ला बाल कल्याण समितिको बैठकमा नै पहल गराउने चाहिँ प्रतिबद्धता म तपाईँहरूलाई यहाँ
त्यहाँ मेरो एउटा बाबु राखेको छ होइन, अब त्यो बाबु त अब एउटा मात्र होइन, अरू पनि छ नि। अब त्यहाँ बाबुहरू हेर्नको लागि त एउटा टिचर राखेको हुन्छ, त्यो टिचरको लागि चाहिँ कति वर्षमा कति दिन चाहिँ बिदा हुन्छ?
हामीले हाम्रो यो नगर स्तरीय बाल संरक्षण समितिको वार्षिक कार्ययोजनाभित्र पनि छ यो होइन। हामी यसको लागि र भन्नुपर्दा दुवाकोटको हकमा त कुनै पनि विद्यालयमा बाँकी छैन, उनीहरू पेटीका सबै छन्।
सायद झौखेलमा पनि हुनुपर्छ भन्ने मलाई लागेको छ। सिबी संस्थाको सहयोगमा जुन जुन विद्यालयहरू परेका छन् ती विद्यालयहरूमा त दुवाकोटको कुनै पनि विद्यालय बाँकी छैनन्, सबै सायद यो झौखेलको विद्यालय नपरेको पनि हुनसक्छ होइन। त्यसले गर्दा यो उजुरी पेटिकाको लागि म नगर समितिको तर्फबाट तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। म तत्काल उजुरी पेटिका कतिवटा विद्यालय छ, वडामा कतिवटा विद्यालय छ आफ्नो वडामा, र तपाईँहरूले गएर त्यो उजुरी पेटिका राख्नको लागि तपाईँहरूले त्यहाँका प्रधानाध्यापकज्यूहरूसँग कुरा गरेर आउनुहोस्, उहाँहरूले राखिदिन्छु, म उजुरी पेटिका म विद्यालयमा राख्छु भनेर तपाईँहरूले प्रधानाध्यापकले तपाईँहरूलाई भन्नुहुन्छ भने तपाईँहरूले टिपोट गराएर मलाई तपाईँहरूको लेटर प्याडमा लेखेर दिनुहोस्। लेखेर दिएको केही दिनमा अथवा बढीमा 15 देखि 1 महिना भनौँ न, 1 महिनामा म उजुरी पेटिका तपाईँहरूको वडामा म पठाइदिने व्यवस्था मिलाउने प्रतिबद्धता जाहेर गर्छु।
यो नेपाल रेडक्रस सोसाइटीले एउटा जिज्ञासा, अब यो उजुरी पेटिका भनौँ या जिज्ञासा पेटिका भनौँ, जे भने पनि हुन्छ, एउटा थियो। अब त्यसमा चाहिँ बालबालिकाहरूलाई अब यो HIV AIDS सम्बन्धी र अरू सम्बन्धी मात्रै, अब यो बाल अधिकार सम्बन्धी राख्नु भनेको त थिएन। तैपनि हामीले बालबालिकाहरूलाई केही विद्यालय सम्बन्धी, शिक्षकहरू सम्बन्धी अथवा अभिभावक सम्बन्धी, व्यवस्थापन सम्बन्धी समिति कसैप्रति पनि अथवा काम कारबाहीप्रति केही गुनासो छ भने राख्नु भनेर विद्यार्थीहरूलाई हामी इन्करेज गर्थ्यौँ। खासै अब त्यस्तो किसिमको थिएन र अहिले चाहिँ अब हामीले अब त्यति नआएको हुनाले अहिलेलाई छैन भनौँ न, बालबालिका सम्बन्धी त छैन। अब आयो भने हामी चाहिँ त्यतिखेर पनि के गर्थ्यौँ भने हप्ताको एकचोटि खोल्थ्यौँ र त्यसमा के समस्या आएको छ त्यो समस्या सम्बन्धित अब व्यक्तिले अथवा संस्थाले कसले गर्नुपर्ने हो त्यो निराकरण चाहिँ हामी गर्थ्यौँ।
सबैभन्दा पहिला हाम्रो वडा सचिवज्यूले र राजाराम दाहाल सरले राख्नुभएको यो बजेटको रकमको यो तथ्याङ्क चाहिँ फरक लाग्यो मलाई। वडा सचिवज्यूले 5 नम्बरमा 25,000 मात्रै भन्नुभएको थियो, राजाराम सरले 75 भन्नुभयो। यो के हो, यो नि प्रश्न भएन र यो किन असमान वितरण भयो? अघि वडा सचिवज्यूले वडा ठुलो भएर भन्नुभयो, अहिले 1देखि त्यतिखेर त 4सम्मको एउटा चारवटा वडाको एउटा 5 नम्बर बन्यो, एउटै 8 नम्बरको 17 नम्बर बनेको छ भनेपछि कसरी वडा ठुलो भयो? यो अलि अस्पष्ट जस्तो भयो। यद्यपि यो वडा ठुलो सानो नभइकन अरू केही कारण होलान्, यसको त्यो कारण आओस् भन्ने म चाहन्छु, किन असमान ढङ्गले चाहिँ बजेट वितरण भयो। त्यसपछि यो सार्वजनिक सुनवाई एकदम राम्रो कुरा हो, तर जसले यो सार्वजनिक सुनवाईको चाहिँ नगर स्तरीय बाल संरक्षण समितिले आयोजना गर्यो उसको वार्षिक कार्यक्रम के छ त? आफ्नो विधानअनुसार उद्देश्य पुरा परिपूर्तिको लागि चाहिँ कार्यक्रम बनाएर वार्षिक रूपमा अगाडि बढ्नु भएको भए तपाईँहरूका कार्यक्रम यो वार्षिक कार्यक्रममा थियो, के भयो भएन भनेर हामीलाई सोध्न पनि सजिलो हुन्थ्यो, चासो राख्न पनि सजिलो हुन्थ्यो। भनेपछि वार्षिक कार्यक्रम थियो कि थिएन कि थियो भने के कसो थियो भन्ने कुरा मैले जानकारी चाहेँ। त्यसपछि हामी आज यत्रो महत्त्वपूर्ण ठाउँमा छौँ, महत्त्वपूर्ण काममा छौँ, सार्वजनिक सुनवाई। हामी बिच कतिका घरमा घरेलु कामदार होलान्, कतिका आफ्नै बालबच्चालाई शोषण गरिरहेका होला हामीले, होइन, बाल श्रम शोषण भइरहेको पनि होला। त्यसको काहीँ कुनै खबर छ यो समितिलाई? केही चासो राखेको छ?
अनि नगरपालिका क्षेत्रभित्र बालबालिकाको हक हित सम्बन्धी शारीरिक, मानसिक, बौद्धिक विकासका लागि विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने। अब त्यति बेला कुन कुन कार्यक्रमहरू गरिन्छ त्यति बेला नगर समितिले चाहिँ कार्यक्रम गर्ने बेलामा मिटिङ बसेर हामी यो बेलामा यस्ता खालका कार्यक्रमहरू गर्छौँ भनेर हामी लैजान्छौँ। अनि नगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब तथा देनदार विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने, यो हाम्रो कार्ययोजनाभित्र रहेको छ। अनि बाल श्रम, बाल दुर्व्यवहार, बाल अधिकार विषय अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्दै जाने, यो चाहिँ स्थानीय तहमा अभिभावकहरू समक्ष जुन ठाउँमा चाहिँ अभिभावकहरूलाई बालबालिकाको संरक्षणका सवालका कुराहरू अलिक कम थाहा छ त्यस्तो ठाउँमा हामीले यस्ता कार्यक्रमहरू लैजाने। अनि बालबालिकाको अवस्थाबारेका हेल्पलाइन नम्बरहरू अनि त्यस्ता हेल्पलाइन नम्बरहरूको चाहिँ होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा राख्ने। अब जुन पब्लिक प्लेसहरू हुन्छ, कुन ठाउँमा राख्न मिल्छ त्यस्ता ठाउँमा हामीले होर्डिङ बोर्डहरू राख्ने हाम्रो हुन्छ। अनि नगरपालिकाभित्रका 17वटै वडाहरूमा बालबालिकाहरूको जन्मदर्ता अभियान हामीलाई हाम्रो समितिलाई नै लागेको छ। सबभन्दा पहिला बालक जन्मिन साथ उसले म नेपाली नागरिक हुँ भनेर जन्मदर्ता गरिदिनु भयो भने त्यो चाहिँ पहिलो अधिकार उसको सुनिश्चित हुन्छ भन्ने हामीलाई लागेर हामीले यो अभियान सञ्चालन गर्ने कार्ययोजनामा राखेका छौँ। अनि अब वार्षिक रूपमा विभिन्न बाल दिवसहरू आउँछन्, त्यस्ता दिवसको उपलक्ष्यमा विभिन्न बाल विकास सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गर्दै जाने। अनि अर्को छ बाल स्वास्थ्य शिविर सञ्चालनको लागि समन्वय गर्ने, स्वास्थ्य शिविरहरू कुनै जुनसुकै संस्थाहरूले जस्तो नेपाल रेडक्रस सोसाइटी हुनसक्छ, अन्य अस्पतालहरू हुन सक्छन्, उनीहरूले स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने ठाउँमा चाहिँ हाम्रो समितिले पनि त्यहाँ समन्वय गर्ने जस्ता कार्यक्रमहरू छन्। अनि बाल संरक्षणको सभामा विभिन्न कार्यक्रमहरू सञ्चालनको लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग चाहिँ समन्वय गरेर हामीले वार्षिक रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै लिएर जाने भन्ने चाहिँ हाम्रो वार्षिक कार्यक्रमहरू रहेको छ। अनि
हाम्रो नेपालमा वैशाखको 12 गते भूकम्प, ठुलो विनाशकारी भूकम्प गयो। यो विनाशकारी भूकम्पबाट हाम्रो यस क्षेत्रका विभिन्न बालबालिकाहरू विस्थापित भएका छन्। र ती विस्थापित बालबालिकाहरूका लागि चाहिँ यहाँ महानुभावहरूले चाहिँ के के कार्यक्रमहरू गर्नुभयो र के के कार्यक्रम लागू भयो र त्यो बालबालिकाहरूले चाहिँ कति रूपमा सहयोगहरू पाए?
झौखेल सामुदायिक अध्ययन केन्द्र लगायत 6वटा सङ्घ संस्था मिलेर एउटा भूकम्प 5 नम्बर वडाको सभामा मात्रै एउटा भूकम्प समन्वय समिति बनाएको थियो। त्यसले फेरि त्यही परिवारलाई 10,000 रुपियाँ चाहिँ नि त्यो औषधि उपचारको लागि खर्च दियो। यसको मतलब हामी संलग्न भएको संस्थाबाट नगद 15,000 रुपियाँ चाहिँ हामीले एउटै परिवारका बालबालिकाहरूलाई सहयोग गर्यौँ। त्यसै गरी अब स्वास्थ्य शिविरहरू भए अनि विभिन्न सङ्घ संस्थाहरूसँग अब यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो चाहे वडा स्तरीय बाल संरक्षण समिति होस्, नगर स्तरीय बाल संरक्षण समिति होस्, यो कुनैमा अब कसैले पनि त्यो आफ्नो कोष भएको एउटा अब समिति नभएको कारणले उसले अरूलाई सहयोगको आग्रह गर्ने हो, उसले सहयोगको लागि सिफारिस मात्रै गर्ने भयो। अब विभिन्न सङ्घ संस्थाहरूले यो भूकम्प पश्चात बालबालिकाहरूलाई स्टेसनरीहरू उपलब्ध गराउने, ड्रेस उपलब्ध गराउने, मलाई लाग्छ हाम्रो बालभूषण निमाईमा यो वर्ष 3 जोड ड्रेस चाहिँ नि बालबालिकालाई विभिन्न क्षेत्रबाट आएको छ। र 5 नम्बर वडाकै सभामा भन्ने हो भने एसओएसले पनि बालबालिकाहरूलाई अब त्यसमा असहाय टुराहरू हुनुपर्ने छ, त्यो गरिरहेको छ। र महिला तथा बालबालिका कार्यालयले पनि असहाय टुरा जसको बाबुआमा गुमाएका छन्, घाइतेहरूलाई चाहिँ सहयोग गरेको छ।
हामी 3-4 महिना अगाडि चाँगुनारायण नगरपालिकामा बालबाली नगर स्तरीय बाल समिति गठन गर्न गएका थियौँ। त्यस समितिको अहिले कुनै पनि खबर छैन। यसमा के भन्न चाहनुहुन्छ?
हाम्रो बाल क्लबका सदस्यहरू मिलेर चाहिँ हामीले झोखेल र उता झोखेलका प्रत्येक भट्टाहरूमा घुमेको थियौँ। त्यहाँ त्यतिखेर चाहिँ हामीले माता भट्टा र यो कुमारी भट्टामा मात्रै शिशु स्याहारहरू स्थापना भएको देख्यौँ, तर अरू भट्टामा चाहिँ देखिएन। र यो खुल्ला खुल्ला ठाउँहरूमा चाहिँ भट्टाहरूमा चाहिँ खुल्ला खुल्ला पोखरीहरू थिए, त्यो पोखरीहरूमा चाहिँ बालहरू गरेको थिएन, तर त्यहाँ सानो सानो बच्चाहरू पनि काम गरिरहेको थिए। तर यस्तो हुँदा पनि यहाँ यस संस्थाहरूले के गरे कसो गरे तर हामीलाई अत्तो पत्तो छैन। अथवा मेरो मित्रहरूले नगर स्तरीय बाल संरक्षण समिति गठन गरौँ र पनि त्यतिखेर पनि म र मेरो साथी चाहिँ सदस्यमा निर्वाचन भएको थियौँ। त्यहाँदेखि हामीलाई अहिलेसम्म केही चाँगुनारायणबाट केही अत्तो पत्तो कुनै खबर पनि आइपुगेको छैन।
अध्यक्षज्यूले खबर गरेको हुनुपर्छ त्यहाँ बस्ने भाइ बहिनीहरूलाई जो 9 जनाको कार्य समिति बनाएको थियो, मलाई लाग्छ समीर भुजेलको अध्यक्षतामा 9 सदस्यीय बनाएको छ। त्यति बेला मैले भन्नुपर्दा जुन यो चाँगुनारायण, दुवाकोट, झौखेल र छालिङबाट जम्मा जिल्ला बाल कल्याण समितिमा दर्ता भएका बाल क्लबहरू 10वटा थिए, त्यसमध्ये 6वटा बाल क्लब उपस्थित थियो। त्यो 6वटा बाल क्लबबाट चाहिँ एउटा नगर स्तरीय बाल क्लब सञ्जाल गठन भएको। अनि त्यस पश्चात जिल्ला बाल भेला पनि सम्पन्न भयो। त्यति बेला मलाई लाग्छ दुवाकोट झौखेलबाट पनि त्यो कार्य समितिमा बस्नु भएको थियो। दुवाकोटको कार्य समितिमा बस्नेलाई चाहिँ खबर पुग्ने, झौखेलमा बस्ने कार्य समितिलाई चाहिँ खबर किन नपुगेको, त्यो कुरो चाहिँ मलाई लाग्छ पक्कै पनि आइपुगेको हुनुपर्छ। के तपाईँहरूले मोबाइल नम्बर मिस्टेक दिनुभयो, के तपाईँहरूले मोबाइल नम्बर उठाउनु भएन? पक्कै पनि मलाई लाग्छ त्यो यस्ता कार्यक्रमहरूमा समीर भुजेलजीले फोन चाहिँ गर्नु नै भएको थियो।
बाल बालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था सिबिसले बाल संरक्षण प्रणाली प्रवर्धन गर्ने उद्देश्यले भक्तपुरको झौखेलमा आयोजना गरेको सार्वजनिक सुनवाईमा बोल्दै स्थानीयले बाल बालिकाले भूकम्प प्रभावित बाल बालिकाको सरोकारका विषयदेखि विद्यालयमा उजुरी पेटिकाको व्यवस्था हुन नसकेको सम्म गुनासो गर्न भ्याए। कार्यक्रममा उपस्थित सरकारवालाहरूले समस्याका सम्बन्धमा गम्भीर भएर तत्कालै सम्बोधन गरिने वचनबद्धता समेत प्रकट गरेका थिए। भक्तपुरको दुवाकोटमा सिबिसले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सहभागी र सरकारवालाबीच भएको छलफलपछि उठेका समस्यामा भएका प्रतिबद्धता पालना गर्ने सहमतिसहित हस्ताक्षर समेत गरिएको थियो।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
उद्यमी, व्यवसायी र विकासे कार्यकर्ताहरूको सहभागितामा काठमाडौँमा बिजनेस फोरम एन्ड एक्सपो सुरु भएको छ। हाउस अफ राजकर्णिकारको आयोजना तथा अमेरिकी दूतावासको सहयोगमा बिहिबारबाट काठमाडौँको याकनेती होटलमा बिजनेस फोरम एन्ड एक्सपो सुरु भएको हो। कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छेदारले नेपालका राजमार्गहरूको स्तर उन्नतिका लागि लगानी गर्न अमेरिकासँग आग्रह गर्नुभएको छ। उहाँले प्रमुख राजमार्गहरूको स्तर उन्नतिका लागि लगानी गर्न अमेरिकासँग आग्रह गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केही दिनभित्रै मुख्य राजमार्गहरूलाई 6 लेनको बनाउने योजनासहितको 5 वर्षे कार्ययोजना ल्याउने भन्दै राजमार्गहरूमा जहाँसुकै भारतको नाम देखिने भन्दै स्तर उन्नतिमा लगानी गरेर आफ्नो नाम लेखाउन अमेरिकासँग आग्रह गर्नुभएको हो। उहाँले राजमार्गहरूको स्तर उन्नतिका लागि लगानी गर्ने विषयमा आफूले अमेरिकी अधिकारीहरूसँग प्रस्ताव राखिसकेको समेत बताउनुभयो।
हाम्रो हाइवेलाई हामी 6 लेनमा लग्दैछौँ विदिन 5 इयर्स। 5 वर्षभित्र हाम्रो यो मन्त्रालयको डिक्लेयर हुन्छ कि हामी कहाँ 5 वर्षमा कस्ता रोडहरू हुनेछन्, कति हजार किलोमिटर 6 लेन हुन्छ, कति हजार किलोमिटर 4 लेन र 2 लेन हुन्छ, रोड्सहरू हुन्छ। हामी चाहिँ एउटा 5 इयर्स, म कतिचोटि पाँचचोटि म यो मन्त्रालयमा आएँ, अहिले मैले 5 इयर्स प्लान केही दिनभित्र ल्याउँदैछु। उहाँहरूलाई मैले भने कि यसमा लगानी गर्नुहोस्, जहाँ लाखौँ मान्छे त्यो सडकमा हिँड्छन्, हात हलाउँछन्, यो अमेरिकाले बनाइदिएको भन्ने तपाईँहरूलाई पर्छ, तपाईँहरूले ठुलो क्रेडिट पाउनुहुन्छ।
उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री गच्छेदारले संविधान जारी भएसँगै नेपालमा लगानीको वातावरण बनेको भन्दै लगानी गर्नका लागि स्वदेशी विदेशी लगानीकर्ता कसैले पनि अब हिचकिचाउन आवश्यक नरहेको बताउनुभयो। एक्सपोमा व्यवसाय र संस्था सञ्चालनका नवीनतम सोचका बारेमा 30वटा सत्रमा छलफल हुनेछ। त्यस्तै उद्यमशीलता, व्यवसाय, लगानीका क्षेत्र, नीतिगत व्यवस्था लगायतका विषयमा अर्थ सचिव लोकदर्शन रेग्मी, भौतिक पूर्वाधार तथा यातायात सचिव अर्जुन कार्की, वाणिज्य सचिव महेन्द्र प्रसाद उपाध्याय, बैंकरहरू अशोक राणा, ज्ञानेन्द्र ढुङ्गाना लगायतका 60 जना वक्ताहरूले आफ्ना भनाइ राखेका थिए। एक्सपोमा 150वटा स्टल समेत राखिएका छन्। ती सबै स्टल नेपाली उत्पादनका हुन्। एक्सपो 3 दिनसम्म चल्नेछ। लगानी र व्यापार मार्फत नेपालको आर्थिक सामाजिक विकास गर्ने उद्देश्यले बिजनेस फोरम एन्ड एक्सपो आयोजना भएको हो। एक्सपोमा सहजीकरण, लगानी तथा आर्थिक विकासका क्षेत्रमा नवीनतम खोज, व्यावसायिकता तथा क्षमता अभिवृद्धिका विभिन्न क्षेत्रमा सरकारी तथा निजी क्षेत्रका लागि व्यापार तथा लगानीको नयाँ खोज हुने आयोजकको विश्वास छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।